दर्शकवृन्द नमस्कार। सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। हिन्दूहरूको दोस्रो महान चाड तिहार अर्थात् दीपावलीको आज भने महत्त्वपूर्ण दिनमा हामी प्रवेश गरिसकेका छौँ। आज तेर्सो दिन, आज बिहान विशेष गरी गाई तिहार र त्यसै गरी गोरु तिहार पनि, अथवा आज भन्दाखेरि विशेष गोवर्धन पूजा अनि आज महापूजा अथवा नेपाल सम्बत 1146 को शुभारम्भ पनि सम्पूर्ण नेवापिन्त न्युदया भिन्तुना अर्थात् नेपाल सम्बतको सबै सबैमा हार्दिक शुभकामना। दर्शकहरू, विशेष गरी आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ। विशेष गरी भगवान श्री कृष्णले सबै प्रजाहरूको रक्षाका लागि अथवा नागरिकको रक्षाको लागि गोवर्धन पहाड नै उचाल्नु भएको कुरा पनि हामीले धर्मशास्त्रमा बुझेका र सुन्दै र बुझ्दै आइरहेका छौँ। त्यसैगरी आज गाई तिहार, गुणे गुणले भरिएको गाईको समेत आज पूजा गरिन्छ। आमा समानकी रहेकी गाईको पनि पूजा गरिने दिन। त्यसैगरी आफ्नो शरीर आफैले पूजा गर्ने परम्परा रहिआएको छ नेवारहरूमा। र आज विशेष गरी महापूजा र त्यसैगरी शङ्खधर साखुवाले स्थापना गर्नुभएको अथवा उहाँले खर्पनमा बोकेर ल्याएको बालुवा सिद्ध हुन गई सुन भएको र त्यो सुन लगेर सम्पूर्ण प्रजाहरूको ऋण तिरेर मुक्त गरिदिनु भएको दिनको रूपमा लिएर नेपाल सम्बतको शुभारम्भ भएको भन्ने पनि रहिआएको छ। आज 1146औं नेपाल सम्बत रहेको छ भने यसलाई नयाँ वर्षको रूप अथवा कामकाजको भाषाको रूपमा सरकारी मान्यता समेत रहिआएको छ। सम्पूर्ण विषयहरूसँग समेटेर आजको कुराकानी गर्नेछौँ र आजको अतिथिको रूपमा हुनुहुन्छ विशेष गरी यहाँहरूले हेरिरहनुभएको सोसल मिडियामा उहाँका लेखहरू आउँछन्, हरेक पर्वहरूको बारेमा जानकारी पहिले दिनुहुन्छ। एकादशी पर्व अथवा कुनै पनि धार्मिक पर्व उत्सवहरूको बारेमा उहाँले पहिले नै त्यसको बारेमा जानकारी दिनुहुन्छ। उहाँ कथावाचक पनि हुनुहुन्छ। प्रख्यात कथावाचक अलावा उहाँको लेख रचनाहरू सयौँ सयौँ प्रकाशित छ भने विभिन्न टेलिभिजनहरूमा समेत उहाँका असङ्ख्य उहाँका विचारहरू समेत रेकर्डिङ छ। विशेष गरी यस्ता व्यक्तित्वलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ, पण्डित बाल मुकुन्द देवकोटाज्यू। स्वागत छ गुरुदेव।
नमस्कार हजुर, एकदम आराम हजुर, सब ठिक छ हजुर।
आराम हुनुहुन्छ? के छ नयाँ खबर अहिले? तिहारको आज महत्त्वपूर्ण दिनमा आइपुगेका छौँ। आज गाई तिहार, आज गोरु तिहार अथवा गोवर्धन पूजा, महापूजा, नेपाल सम्बत, होइन, आज धेरै चिजहरू जोडिएको दिन। अब गाईबाटै सुरु गरौँ जस्तो लाग्यो। यो गाईको महत्त्व चाहिँ के छ गुरुदेव?
गाईको महत्त्व विशेष ठुलो रहेको छ शास्त्रमा। गाई सर्वप्रथम समुद्र मथन गर्दाखेरि सुरभि नाम गरेको गाई उत्पन्न हुनुभयो, जसलाई कामधेनु गाई पनि भनिन्छ।
हजुर
समुद्र मथन गर्दाखेरि उत्पन्न भएको कामधेनु नाम गरेको गाई। र गाई गाव विश्वस्त मात्र पनि भनिन्छ शास्त्र वेदहरूमा। गाई विश्वकी आमा हुन् र गाईले यस्तो जनावर हो जसले अक्सिजन लिएर अक्सिजन नै छोड्छ। एउटा वैज्ञानिक पनि फाइदा छ, गाईले अक्सिजन लिन्छ, अक्सिजन छोड्छ।
हजुर
हामी चाहिँ अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्छौँ भने गाईले चाहिँ अक्सिजन लिएर अक्सिजनै फाल्छ। र गाईको टाट्नामा बसियो भने पनि छारे रोग लगायत सारा रोगहरू निको हुने शास्त्रीय मान्यता छ। र गाईमा 33 कोटी देवी देवता बस्नुहुन्छ, शास्त्रमा पराशर स्मृतिमा पाइन्छ, लेखिएको पाइन्छ। गाईको सिङमा ब्रह्माजी अनि गलामा नारायण भगवान, मुखमा शिवजी, सारा देवी देवता पेटमा आएर बस्ने र सारा रौँहरूमा महर्षिहरू बस्ने र गोमूत्रमा गङ्गाजी बस्ने। त्यस भएको हुनाले गाईमा 33 कोटी देवताहरू बस्ने भएको हुनाले गाई ज्यादै पवित्र। गावमे अग्रत सन्तु गावमे सन्तु पृष्ठत गावमे हृदय सन्तु गभा मध्ये बसामे। मलाई गाईले मेरो दायाँ पनि गाईले रक्षा गर्नुभएको छ, बायाँ पनि मलाई सम्पूर्ण वरिपरि नै मेरो लक्ष्मी माता, लक्ष्मीको स्वरूपा पनि भनिन्छ गाईलाई। र लक्ष्मीले मलाई के गर्नुभएको छ, रक्षा गर्नुभएको छ भनेर शास्त्रहरूमा पाइन्छ। त्यसो भएको हुनाले गाईको जति गुणगान गरे पनि गोमूत्र त्यतिकै पवित्र छ गाईको।
हजुर
पञ्चगव्य भनिन्छ, जुन मर्दा पर्दा जे गर्दा पनि पञ्चगव्य प्रार्थना नगरिकन शुद्ध हुनु। यत्र गत गति पाप देह तिष्ठति मामके प्रार्थनात् पञ्चगव्यस्य देहत्याग्नि रिबन्धनम। जसरी अग्निले सारा डढाउँछ, भस्म बनाउँछ, त्यसै गरी हामीले गोमूत्र पञ्चगव्य स्नान गर्नाले हामीमा भएका पापहरू सारा भस्म भएर जान्छन्।
त्यही भएर गौमूत्रको त्यतिकै प्रभाव रहेको छ भने गाईको दुधको त कुरै गर्नु नछरौँ। जसले गाईको दुध एक गिलास दिनको दैनिक पिउँछ भने उसले सारा रोगहरू निदान गर्दछ भनेर शास्त्रमा पाइन्छ। त्यस भएको हुनाले गाई ज्यादै पवित्र भएको हुनाले नेपालमा पनि, हाम्रो नेपालमा पनि गाईलाई राष्ट्रिय जनावर मानिएको छ र गाई ज्यादै पवित्र रहिरहेको छ।
जसरी अब गाईको महिमा त यति छ हैन, दुध पनि छ, गौमूत्र पनि छ अथवा पञ्चगव्य नै। यो अलावा अब रोगसँग अनेकौं रोगहरूसँग लड्नेको लागि पनि औषधिको रूपमा पनि प्रयोग गरिन्छ। अथवा गौमूत्रको त धेरै कुरा व्याख्या आइ पनि सकेको छ। गौमूत्रबाट सुन पनि निकालिन्छ हैन, त्यति गुणै गुणले भरिएको गाई हैन को पूजा हुन्छ। अब यसका अलावा आज गोवर्धन पूजा पनि हैन। अब गोवर्धन भन्ने बित्तिकै खेतीपातीका लागि गोरुका कुरा होलान्, देवका पनि महादेवका वाहनका कुरा भए होलान्, अथवा आज गोवर्धन पूजा पनि हुन्छ हैन, भगवान कृष्णले गोवर्धन, यसको महत्त्व चाहिँ के छ गुरुदेव?
विशेष अब यो गाईको नस्ल भनिन्छ, त्यसलाई गोरु पनि भनिन्छ, जो खेतीपातीमा हामी जोत्नको लागि ज्यादै प्रयोग गरिन्छ र आजको दिनमा गाईको साथै गोरुको पनि पूजा गरिन्छ, किसानको पनि जो हलो जोत्छ त उसको पनि पूजा हुन्छ।
हजुर।
त्यही भएर हली तिहार भनेको हलीको भनेको हली भनेको त्यो किसान खेती जोत्नेवालालाई पनि हली भने उहाँलाई पनि पूजा सम्मान गरिएको भए हुनाले हली तिहार पनि भनिन्छ। र गाई गोरु शिवजीको वाहन पनि एकापट्टि, हिमालय पर्वतले शिवजीलाई पार्वतीको विवाहमा निलो साँडे उपहार दिनुभएको थियो, निलो भन्छ निलो वृषभ, त्यही साँडे उपहार दिएको हुनाले साँडेको हामी पनि वाहन, शिवजीको वाहन, उहाँको पूजा अर्चना गरिन्छ र खेतीपातीमा उहाँलाई जोत्ने पनि गरिन्छ यतापट्टि, र खेतीहरू राम्रो उत्पादन हुनेछ यतापट्टि। र त्यसैमा गोवर्धन पर्वत पनि आउनेछ। गोवर्धन भनेको गाईको अब सकिन्छ भने गोवर्धन पर्वतकै पूजा गरिन्छ, जसरी मथुरामा पर्दछ, 7 कोषको परिक्रमा छ गोवर्धन पर्वत। र त्यो नसकेको खण्डमा हामीले गोबरलाई नै गोवर्धन पर्वत मानेर हामीले पूजा अर्चना गरिन्छ। यो किन गरिएको भन्दा शास्त्रीय मान्यता यस्तो रहेको छ, भागवतको दशम स्कन्धमा आउँछ यो गोवर्धन पर्वतको। सर्वप्रथम नन्द बाबाले इन्द्रको पूजा गर्न लाग्नुभयो। इन्द्रको पूजा गरिसकेपछि भगवान्ले यसो विचार गर्नुभयो, कृष्ण भगवान्ले बाबालाई सोध्नुभयो, बाबाजी आज घरमा मिठो बास्ना आइरहेको छ, के गर्न लाग्नुभएको भन्दा, बाबु वर्षाका देवता इन्द्र हुन्, वर्षाका देवता इन्द्र भएको हुनाले इन्द्रको पूजा गर्यो भने हामीलाई पानी पारिदिनुहुन्छ, खेतीपाती राम्रो हुन्छ, त्यही भएर इन्द्रको पूजा गर्ने भन्दा भगवान् कृष्ण भन्नुहुन्छ, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, जन्तुले कर्म लिएर आएका हुन्छन्, कर्मले विलिन हुनेछन्। पिताजी इन्द्रले पानी पार्ने होइन, यो त वर्षा भनेको आकाशबाट वर्षा हुने हो, बादलले पार्ने हो भनिसकेपछि हाम्रा देवता भनेको त, कुल देवता भनेको त गोवर्धन पर्वत हुनुहुन्छ। किन भन्दा गोवर्धन पर्वतले राम्रा राम्रा घाँसहरू हाम्रा गाई बाछालाई दिनुहुन्छ, दाउराहरू हामीलाई प्राप्त हुन्छ, त्यही भएर गोवर्धन पर्वतको पूजा गर्नुपर्छ भनेर भगवान्ले रीति स्थिति प्रकट गर्नुभयो र सारा देवी देवताले फेरि गोवर्धन पर्वतको पूजा गर्नुभयो। एक अवतारले आफैले पूजा गर्नुभयो भगवान्ले, एक अवतारले आफैले जसले जसले चढाउनुहुन्छ सबैले आफै भोग गर्नुभयो, ग्रहण गर्नुभयो। र त्यो देखेर इन्द्र महाराज यसो विचार गर्नुभयो, मेरो पूजा आज किन गरेन भनेर यसो माथिबाट हेरेको, आज भगवान् कृष्णले पूजा खोसेको देखेर इन्द्र कुपित हुनुभयो, रिसाउनुभयो। रिसाइसकेपछि यो गोवर्धन पर्वत नै म डुबाइदिने गर्दछु भनेर 7 दिन 7 रात मुसलधारे पानी पर्यो। हात्तीको सुँड जत्रो भनिएको छ शास्त्रमा, हात्तीको सुँड जत्रो पानी पर्यो, 7 रात 7 दिन पानी। भगवान् कृष्णलाई भन्न लागे, तैँले गर्दा आज यो गोवर्धन पर्वत तैँले पूजा गर्न लगाइस्, इन्द्रलाई रिस उठ्यो, आज पानीको वर्षा भयो, लौ न कृष्ण भनेर साराले ग्वाला बालाहरूले भगवान् कृष्णलाई आग्रह गर्दा प्रभु भगवान्ले पनि जसरी बच्चाले छाता उचाल्ने गर्दछ, च्याउ उचाल्ने गर्दछ, त्यसै गरी गोवर्धन पर्वतलाई प्रभुले कान्छी औँलामा धारण गरिदिनु भयो। र यतापट्टि बलरामजीलाई डर पनि लाग्यो, लट्ठीको टेका लगाउनु भयो बलरामजीले, उहाँलाई थाहा थिएन।
हजुर।
लट्ठीको टेका लगाउनु भयो, ग्वाला बालले लट्ठीको टेका लगाए। भगवान् कृष्णले कान्छी औँलामा गोवर्धन पर्वतलाई, 7 वर्षको बालक गोवर्धन पर्वतलाई कान्छी औँलामा उचालिदिनु भएको छ। सारा ग्वाला बाललाई त्यहीँ रक्षा गर्नुभयो, राखिदिनु भयो। अनि इन्द्र महाराजले माथिबाट हेरेको, अब त गोवर्धन 7 दिन 7 रात पानी पर्दा गोवर्धन पर्वत अब सारा जलमग्न भयो भनेर माथिबाट हेर्नुभएको, एउटा जल पनि भुइँमा नखसेको।
त्यो के गरिदिनु भयो भन्दा अगस्तीले गोवर्धनमा पर्वतको जल अगस्तीले पान गर्नुभएको कथा छ।
ए अँ
त्यो त्रेतायुगको कथा छ, लामो कथा छ। त्यसो भएको हुनाले त्यो जल यतापट्टि अगस्तीले पान गर्नुभयो भने जल एउटा पनि भएमा छिटो खसेन। नखसिसकेपछि इन्द्र महाराजको केही लागेन। केही नलागिसकेपछि इन्द्र महाराजले भन्नुहुन्छ, क्षमा तुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम न च तृष्णा समो व्याधि न च धर्मो दया पर। मलाई क्षमा दिनुभन्दा ठुलो दान धर्म तपस्या केही छैन प्रभु, मबाट गल्ती भयो, क्षमा पाऊँ। विशुद्ध सत्यम तब धाम शान्तम भनेर भागवतमा भन्नुभएको छ।
हजुर।
हजुरको स्वरूप त विशुद्ध तत्त्व छ, शान्त स्वरूप भएको हुन्छ, धाम त्यस्तै छ। मबाट जे गल्ती भयो, म जस्तो पापी कोही छैन, पाप हरि युगेश्वर, यस्तो बुझेर हे कृष्ण जे गर्नु छ त्यही गर, लाभ त्यसकै जय त्यसकै, त्यसकै हुन्न पराजय, जसले हृदयमा राख्छ नित्यश्री जगदीश्वर भनेर इन्द्र महाराजले भगवानको स्तुति गाएर सुरभि नाम गरेको गाईद्वारा भगवानलाई अभिषेक गरिदिनु भयो कृष्ण भगवानलाई। सुरभि नाम गरेको गाईबाट अभिषेक गरेको हुनाले भगवानको नाम के रह्यो? गोविन्द नाम राखिदिनु भयो। भगवानको नाम इन्द्रले राखिदिएको गोविन्द।
हजुर।
त्यही भएर गोवर्धन पर्वतको धेरै यस्तो महिमा रहिरहेको छ।
भनेपछि यसको महत्त्व अत्यन्त विशिष्ट छ हैन?
एकदम यसको महत्त्व धेरै छ। अहिले पनि वृन्दावनमा, मथुरामा, वृन्दावनमा सात कोषको परिक्रमा सारा मानिस भक्तहरू सधैँ परिक्रमा गर्नुहुन्छ। त्यो माथि पनि साष्टाङ्ग प्रणाम गर्दै परिक्रमा गर्नुहुन्छ। जसले एकचोटि परिक्रमा गर्छ त्यो इहलोकमा सुख सम्पत्ति, परलोकमा मोक्ष हुनेछ भनेर शास्त्रमा पाइन्छ गोवर्धन पर्वत।
गर्व यति धेरै महत्त्व बोकेको छ। जस्तो आज महापूजा हैन, अब यो चाहिँ एउटा आफ्नो शरीरको आफैले पूजा गर्ने दिनको रूपमा हिँड्छ, अथवा विशेष गरी चाहिँ अझै हाम्रो नेपाल भाषा लिनेहरू नेवार समुदायमा चाहिँ यसको पूजा हुने गर्छ। साँझमा परिवारका सबै सदस्यहरू बसेर आज महापूजा हुन्छ। महापूजाको महत्त्व चाहिँ के छ गुरुदेव?
यो पूजा यो नेवारी समुदायमा ज्यादै प्रचलित छ। जुन साक्षात् सखुवाले यसलाई उजागर गर्नुभयो र आफै यहाँले पनि व्यक्त गरिसक्नुभयो। उहाँले सारा सम्पत्तिहरू पनि आफ्नो कर जनताहरूलाई कर मुक्ति बनाइदिनु भयो र त्यसलाई आफ्नो बालुवालाई सुनमा परिणत गरेर सारा तपस्याको प्रभावले र मेह पूजा आफ्नो शरीरको पूजा हो। जुन आफ्नो शरीरमा पनि के हुन्छ भन्दा ऊर्जा भएको परमात्मा भगवान यो शरीरभित्र हुनुहुन्छ। शरीरभित्र भगवान कस्तो हुनुहुन्छ भन्नुहोला, कसले देखेको थियो भन्दा राजा परीक्षितले उत्तराको गर्भमा भगवान अङ्गुष्ठ मात्र मबलम भनिएको छ भागवतमा। भगवान बुढी औँलो जत्रो हुनुहुन्थ्यो, शङ्खचक्र गदा पद्म लिनुभएको थियो, रेशमी वस्त्र लगाउनु भएको थियो। त्यस्तो परमात्मालाई आफ्नो आमाको गर्भैमा देख्नुभएको थियो राजा परीक्षितले। त्यही भएर त्यस्तो परमात्मा तपाईँसँग पनि हुनुहुन्छ, मसँग पनि हुनुहुन्छ। हात्तीदेखि भुसुनासम्म सबै परमात्मा भगवान नभएको कुनै ठाउँ छैन र भगवान हामीसँगै भएको हुनाले त्यो मेह भनेको भगवानको त्यो शरीरवाला परमात्मा, जुन परमात्मा कहाँ बस्नुभएको छ भन्दा आत्मामा बस्नुभएको छ, त्यो आत्मारूपी परमात्माको पूजा आफै नै गर्नुपर्दछ भनेर यो विशेष नेवारी सम्प्रदायमा रहेको छ। र अनि आजबाट नै के हुन्छ भन्दा नयाँ सम्वत बनाउनुहुन्छ उहाँहरूले यसलाई। र यसको धेरै महत्त्व छ। यो शरीर यत्तिकै बनेको होइन, यो मनुष्य चोला यत्तिकै बनेको होइन। शरीर माध्यम खलु धर्म साधन भनेको शरीरको माध्यमले धर्म गर्नुपर्दछ भनेको छ। 84 लाख जुनीमा बल्ल मान्छे हुन पाउँछ। यो मान्छे भएको बेलामा पनि धर्म गरेन, सत्सङ्ग गरेन, परोपकार गरेन, दान धर्म गरेन, अनि आफूले सामाजिक सेवा परिवेशहरू गरेन भने जहाँबाट 84बाट आएको मान्छे 84मै जान्छ। के भन्छ शास्त्रले? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भमा गइकन बस्नु, यस्तो भनेको छ। गर्भवासबाट निवृत्ति प्राप्त गर्ने हो भने आफैसँग भगवान हुनुहुन्छ। बाहिरी भगवानको पूजा गर्नुभन्दा पनि आफैमा भएको भगवानको पहिला पूजा गर भनेर शास्त्रले पनि भनेको छ। त्यसो भएको हुनाले उहाँले मेह पूजा भनेर आफ्नो शरीरको पूजा गर्नुहुन्छ, यस्तो मान्यता रहेको छ।
जस्तो मैले अघि पनि भने महापूजा हैन, आज महापूजाको महत्त्व त बुझ्यौँ। शरीरभित्रको एउटा औँठो बराबर अथवा संसारका सबै जीव प्राणीहरूमा पनि भगवानको वास छ हैन, यावत सबै चिजहरूमा भगवान हुनुहुन्छ। त्यसलाई मनुष्यले सही ढङ्गले ग्रहण गर्न सक्यो भने मनुष्य जीवनले मोक्ष प्राप्ति गर्छ, होइन भने त्यही 84,000को त्यही जुनीको फेरि उसको त्यही पुनरावृत्ति हुन्छ, त्यतै फर्किनुपर्छ भन्ने कुरो शास्त्रीय विषय रह्यो। र मैले अलिकति बुझ्न खोजेँ, जस्तो आज नेपाल सम्बत हैन, अघि पनि हामी चर्चा गऱ्यौँ, शंखधर साखुवा जसले ठिमीबाट आउने क्रममा काठमाडौँको पुरानो सिनामङ्गल जो अहिले चाहिँ उहाँले त्यो राख्नुभएको, उहाँले बोकेर आएको जो ऊ थियो खर्पन थियो, त्यो खर्पनसहितको राखेर उहाँले त्यो सुन तुल्य जुन बालुवाको सुन भएको थियो त्यो भाग भएको चाहिँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ पूर्वतर्फको सिनामङ्गलको भागभित्र भित्रै पर्छ। गत साल त्यहाँ पूजा गर्ने विषयले पनि एक किसिमको अलिकति वाद विवाद भएको थियो। आज त्यहाँ पूजा गर्न जाने चलन छ, पूजा हुन्छ। शंखधर साखुवालाई आज सम्झिन्छन् भने आज शंखधरको देशव्यापी रूपमा उनको महिमाको चर्चा पनि हुन्छ र उनको पहिलो मूर्ति चाहिँ पशुपतिनाथमा रहेको भन्ने भनाइ पनि छ। भनेपछि शंखधर साखुवाले चाहिँ एउटा सिद्ध पुरुष त्यो भन्न मिल्छ।
एकदम। जसले आफ्नो सिद्ध आफ्नो शरीरलाई पनि के गरिदिनु भयो, भगवानमा अर्पण गर्नु, जुन के का लागि भन्दा सिद्धि प्राप्त गर्नको लागि विभिन्न किसिमका सिद्धि हुन्छ, अणिमा, महिमा, लघिमा, गरिमा, विभिन्न किसिमका सिद्धिमा उहाँले पनि एउटा सिद्धि प्राप्त गर्नुभयो। त्यो सिद्धिको प्रभावले के गर्नुभयो भन्दा बालुवालाई सुनमा परिणत गरिदिनु भयो। त्यो एउटा सिद्धिको प्रभावले हो। त्यो यहाँमा पनि त्यो छ, हामी जोसुकैमा पनि त्यो सिद्धिको प्रभाव हुन्छ, तर हामीले त्यसलाई पहिचान गर्न सक्दैनौँ। प्राणलाई अपान, अपानलाई बिहान, बिहानलाई समान, समानलाई उदान, उदानमा भ्रिकुटी रन्ध्रमा श्वास राखेर त्यसलाई आफूले परीक्षण गर्नुपर्ने हुन्छ। धेरै समय थियो त्यो। यो गर्ने ठुला ठुला योगीले मात्रै थाहा पाउनुहुन्छ त्यो सिद्धि। जस्तो यहाँ बसेको मान्छे भगवान्सँग कुरा गरिरहेको हुन्छ, शरीर त यहाँ हुन्छ तर उसको भगवान्सँग डाइरेक्ट सम्बन्ध, त्यो एकदम
भनेपछि तन एकातिर हुन्छ, मन एकातिर हुन्छ।
सिद्धिको प्रभावले त्यस्तो हुन्छ। त्यसो भएको हुनाले यहाँ बसेको मान्छेले बाहिर के गरिरहेको छ सबै, जसरी सञ्जयले सारा बताउनु भएको थियो रणभूमिमा, त्यसै गरी धृतराष्ट्रलाई जसरी बताउनु भएको थियो नि, त्यस्तै त्यो सिद्धि गर्ने मान्छेलाई त्यो प्राप्त हुन्छ। त्यो सिद्धि गर्ने मान्छे त्यो चाहिँ धेरै कुरा त्यही शाखाधर शाखाले पनि यही सिद्धिको प्रभाव प्राप्त गर्नुभयो। सिद्धिको प्रभावले गर्दा आज उहाँलाई सबैले मान्ने गर्नुहुन्छ र हामीले पनि मान्नुपर्दछ। किन भन्दा नेपाल सरकारले पनि बिदा दिएको छ, नेपाल सम्बत भनेर मानेको छ
कामकाजको भाषाकै रूपमा लिएको छ।
एकदम। त्यही भएर यसलाई हामीले पनि अत्यन्त मनसाथ गर्नुपर्दछ, उहाँको गुणलाई लिने काम गर्नुपर्दछ। धेरै पवित्र कुरा हो
जस्तो नेपाल सम्बतकै कारणले तिथिमितिका कुराहरू छन् हैन, विक्रम सम्वतमा तिथिमितिका कुराहरू अर्को पाटो होला, तर जसमा हामीले अहिले चलन चल्तीको तिथिमिति चाहिँ नेपाल सम्वतबाटै लिइने गर्छ। भनेपछि नेपाल सम्वत आफैमा महत्त्वपूर्ण छ।
नेपाल सम्बत एवं आफैमा महत्त्व। चान्द्रमान यो नेपाल सम्बत चाहिँ विशेष नेवार समुदाय लगायत उहाँहरूले चाहिँ चान्द्रमानलाई विशेष मान्नुहुन्छ। चान्द्रमान अनुसार हामी चाहिँ सूर्यमान अनुसार त्यसलाई विशेष मिलाएर यो हाम्रो नेपाल सम्बत यसरी बनेको छ। यसलाई सबैले मान्नु जरुरी पनि छ।
अब गुरु अलिकति गएँ मैले, अब यो आजको कुरो त हामीले चर्चा गऱ्यौँ, भोलि बिहान, भोलि अथवा भोलि चाहिँ यमराजकी बहिनी यमुनाले आफ्नो दाजु यमराजसँग विशेष वरदान लिएको पनि भन्ने मान्यता छ। विशेष गरी भाइटिका अथवा कहीँ किजा पूजा कहीँ के आफ्नो भाषागत रूपमा पनि होला, तर भाइटिकाको पञ्चरङ्गी टिकाका कुरा होलान् हैन, बिमुरोको कुरो, ओखरका कुराहरू, मसलाका कुराहरू भिन्न छ, अलि शैली नै फरक छ। अब दसैँमा हिजो अर्को रौनक भयो होला, तर अब भोलि चाहिँ दाजु बहिनीले एउटा पवित्र टिका लाउने दिन पनि हो। यसको महत्त्वको बारेमा जाऊँ न हामी।
यो भाइ टिकाको शास्त्रमा धेरै महत्त्व रहिरहेको छ। जुन यमराज सूर्य भगवानको छोरा, यमुना सूर्य भगवानकी छोरी, यमराज बस्ने यमलोकमा, यमुना बस्ने पृथ्वीलोकमा।
हजुर।
अब पृथ्वीलोकमा यमुना बस्ने भएको हुनाले दाजुलाई निमन्त्रणा गर्नुभयो, दाजु मेरो घरमा आइदिनुहोस्, धेरै समय भयो आउनुभएको छैन, आफ्नो कामधन्दाले यमलोकमा फुर्सद पाउनु भएन होला, केही समय त फुर्सद लिनुपर्दछ दाजु भनेर यमुनाको आग्रह भयो दाजुलाई। आग्रह भइसकेपछि यमराजले पनि म आउँछु भनेर आउनुभयो र 5 दिन बस्नुभयो। जसलाई हामी त्यही समयमा पनि के परेको थियो भन्दा यही तिहार परेको थियो।
यमपञ्चक परेको थियो। यमपञ्चक भने यमराजले 5 दिन यमलोक छोड्ने भएको हुनाले छुट्टी, उहाँले 10 दिक्पाललाई पनि छुट्टी दिनुहुन्छ, उहाँका 10 दिक्पाललाई पनि छुट्टी दिनुहुन्छ।
छुट्टी छुट्टी।
आफूले पनि यमलोकबाट छुट्टी लिएर बहिनीको घरमा बहिनीको आग्रहलाई स्वीकार गर्दै घरमा सवारी हुनुहुन्छ। बहिनीको घरमा आइसकेपछि बहिनीले पनि दाजुको सत्कार गर्नुभयो, पूजा मिठा परिकारहरू सेलरोटीदेखि लिएर सारा परिकारहरू भोजन गराउनु भयो अनि दाजुको पूजा अर्चना गर्नुभयो। यता एकापट्टि दाजुको पूजा अर्चना गरिसकेपछि दाजुले भन्नुभयो, नानी तिमीलाई के इच्छा छ वरदान माग, म तिम्रो जुन सेवाबाट भावबाट म ज्यादै विभोर भएको छु, खुसी भएको छु, के वरदान चाहिन्छ माग भन्दा, दाजु यसै गरी मैले वर्षको एकचोटि 5 दिनसम्म हजुरको पूजा गर्न पाऊँ, जसले दाजुभाइको यो प्रगाढ सम्बन्ध रहेछ यसलाई हजुरले छुटकारा दिनुहोला। यो 5 दिनमा कोही मृत्यु भयो भने हजुरले पनि आफ्नो धाममा नराखिकन परमधाम भगवान्को धाममा पुर्याइदिनु होला भनेर बहिनीको आग्रह गरेको हुनाले यमराज पनि खुसी भएर वरदान दिएको एउटा कथा छ। अर्को लोककृति एउटा कथा पनि छ। जसरी बहिनीले दाजुलाई टिका लगाउँदै गरेकी थिइन्, बहिनीले टिका लगाउँदै गर्दाखेरि दाजुको त्यही अवस्थामा यमराजका दूतहरू लिन आएछन्। यमराजका दूतहरू लिन आइसकेपछि ती बहिनीले देखिन् अनि बहिनीले भन्न लागिन्, मेरो दाजुलाई भर्खर मैले टिका लगाउन लागेको छु, यमराजका दूतहरू यसलाई नलैजानुहोस्, सँगै बस्नुहोस् भनेर दाजुसँगै यमराजका दूतलाई राखेको। यमराजका दूतलाई राख्दाखेरि दाजुलाई टिका लगाउँदा यमराजको दूतलाई पनि टिका लगाइदिएको, सारा परिकारहरू भोजन गराएको हुनाले यमराजको दूत पनि खुसी हुनुभयो र के चाहिन्छ वरदान माग भनेर बहिनीलाई भनेको हुनाले बहिनीले मेरो दाजुलाई आज तपाईँले लैजान लाग्नुभएको छ, मेरो दाजुलाई मृत्युबाट जित दिनुहोस्, मृत्यु नहोस् भनेर मागिन्, नमान्दै ती दाजुको मृत्यु भएन। यस्तो पनि कथा पाइन्छ लोककृति। त्यसो भए हजुर
जस्तो अर्को पनि छ हैन, जस्तो तेलको घेरा।
यो तेलको घेरा किन लगाइन्छ भन्दा तेलको घेरा जसरी धारा सुक्दैन, तेलको धारा जसरी सुक्दैन, वर्षौँसम्म त्यो सही रहिरहन्छ, त्यस्तै दाजुभाइको दिदीबहिनीको प्रगाढ सम्बन्ध पनि त्यस्तै प्रगाढ सम्बन्ध सधैँ रहिरहन्छ भनेर हामी गरिन्छ। सर्वप्रथम म यहाँलाई पूजाको बारेमा पनि भनौँ।
ए हजुर हजुर।
हाम्रो सर्वप्रथम जसरी दीप कलश गणेश पूजा गरिन्छ र यमराजको स्वरूप मानेर हामीले यमराजको स्वरूपलाई बिमिरो भनेको यमराजको स्वरूप हो। यमराजको स्वरूप मानेर बिमिराको पूजा अर्चना गरिन्छ। कलशमाथि थाली राखेर, तामाको थाली राखेर त्यहाँ अष्टदल बनाउनुपर्छ। अष्टदल बनाएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। यो भाइ टिका गर्नेवालाले अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। अष्टचिरञ्जीवीको पूजा गरिसकेपछि यमुना र यमराजको साथसाथै पूजा अर्चना गर्नुपर्छ। जो पञ्चरङ्गी टिका पनि चढाउनु पर्दछ। त्यसपछि जुन ओखर भन्नुभयो यहाँले, ओखर पानीको धारा लगाउने भन्नुभयो, त्यो ओखर किन फुटाउने भन्दा पानीको धारा र ओखर किन फुटाउने भन्दा पानीको धाराले जुन लक्ष्मण रेखा जसरी लक्ष्मणले सीताजीलाई घेरा लगाउनु भएको थियो त्यस्तै आफ्नो दाजुभाइलाई घेरा लगाएको, कुनै पनि छेकावट नआओस्, कुनै दुश्मनले पनि केही गर्न नसकोस्, मेरा दाजुभाइहरू अटल अमर रहिरहनु भनेर त्यसरी धारा लगाइन्छ। र कालको बाटो छेकेको ढोकामा किन राखिन्छ भन्दा ढोकामा आउने हो काल, कालको बाटो छेकिने भनेको त्यो ओखर फुटाएपछि कालको बाटो छेकिन्छ, काल आउन सक्दैन। यतापट्टि मखमली भन्नुभयो, त्यो मखमली कहिल्यै ओइलाउँदैन। त्यसै गरी दाजुभाइको सम्बन्ध पनि कहिले नओइलाउने होस्। यतापट्टि सयपत्रीको माला भनिन्छ, सयपत्रीको मालाको रङ कहिल्यै खुइल्दैन। त्यस्तै गरी दाजुभाइको सम्बन्ध त्यस्तै सम्बन्ध पनि त्यस्तै प्रगाढ रहिरहोस्।
दाजुभाइ दिदीबहिनीको सम्बन्ध। हजुर।
अर्को भनेको हरियो जुन हामी लगाइन्छ दुबो, त्यो दुबो कहिले सितिमिति कहिले मर्दैन, दुबो एउटा। अर्को त्यो दुबो जहिले पनि हरियो भइरहन्छ, यता हरियो भइरहन्छ।
सुके पनि हरियै हुन्छ,
त्यस्तै दाजुभाइ र दिदीबहिनीको सम्बन्ध पनि त्यस्तै प्रगाढ सम्बन्ध रहिरहोस्। देश विदेशमा रहेका मनमुटाव भए पनि यो समयमा पवित्र रहेर यो मनमुटावलाई त्यागेर, घमण्ड रिस रागलाई त्यागेर आनन्दसँग मेलमिलाप वातावरणमा बसौँ भनेर यसरी यमुनाले आग्रह गरेको हुनाले यो भाइटिकाको पनि ज्यादै महत्त्व छ।
पवित्र रहिरहोस्।
अनि कि पूजा भनिन्छ, त्यो मण्डल बनाएर उहाँले त्यो पूजा नेवार समुदायमा प्राय पूजा हुन्छ। उहाँले चाहिँ यो पञ्चरङ्गे टिका लगाउनु हुँदैन, विशेष दही अक्षता अनि दही अक्षता रातो अबिर त्यो मुछेर त्यो टिका लगाइन्छ। उहाँहरूको चाहिँ त्यो समुदायको आफ्नो आफ्नै परम्परा छ, चलन संस्कार छ।
आफ्नो संस्कार।
जो जस्तो जस्तो संस्कार छ त्यही अनुसार चलन दिनुपर्छ।
जस्तो अलिकति गुरु, अलिकति कुरा मैले बुझ्न खोजेँ, जस्तो दाजुभाइ हुनेले दाजुभाइलाई टिका लगाइदिनुहुन्छ अथवा दिदीबहिनी हुनेले दिदीबहिनीको हातबाट ग्रहण गर्नुहुन्छ। अहिले त देश विदेशमा हुनुहुन्छ, लाखौँ लाख युवाहरू विदेशमा हुनुहुन्छ, लाखौँ नेपालमा बस्नुभएको छ। अब कतिको त भेटै भएको छैन, कतिको त टिका अब यतिसम्म सोसल मिडियामा आयो, अब मोबाइलमा गर्ने अथवा इन्स्टाग्राममा के केमा पूजा गर्ने हो त्यहाँबाट टिका लगाउने पनि एक किसिमको विज्ञानलाई प्रयोग गर्ने कोसिस हुँदैछ। त्यो मनदेखिको भावना रह्यो। तर अब यी चिजहरू त एकातिर भए, अब धर्म दिदी बनाउने, धर्म बहिनी बनाउने, धर्म दाजुभाइ बनाउने अथवा फुपू र फुपूका हातहरूबाट पनि टिका लाउने चलन छ, यसको महत्त्व चाहिँ के छ?
विशेष अब दिदीबहिनीहरू नहुनेले हाम्रो नेपालमा अहिले जुन प्रताप मल्लले रानी पोखरी बनाउनु भयो एउटा म यहाँ पहिला यमलेश्वर मन्दिर भन्ने थियो, जुन उहाँको इष्टदेवता प्रताप मल्लकी श्रीमतीले उहाँहरूले यमलेश्वर भगवान् शिवजीलाई आफ्नो इष्टदेवता मान्नुहुन्थ्यो।
बालगोपाल होइन? हजुर,
छोराको मृत्यु भइसकेपछि अनि श्रीमतीलाई शान्ति, रानीलाई शान्ति बनाउनको लागि उहाँले यो जुन रानी पोखरी बनाउनु भयो, उहाँको यमलेश्वर, उहाँको इष्टदेवता यमलेश्वर हो। यमलेश्वर भगवान्लाई पूजा अर्चना गर्नुभयो र त्यसपछि त्यो अहिले जुन हाम्रो रत्नपार्क यतापट्टि प्राधिकरण, विद्युत प्राधिकरण बसेको छ, त्यहाँ चाहिँ बच्चा मारेर त्यहाँ मसान बनाइन्थ्यो, मसान थियो, त्यहाँ धारो ढुङ्गे धारा पनि थियो, जुन संस्कृत विद्यालयले भनेअनुसार त्यहाँ ढुङ्गे धारो पनि थियो, त्यहाँ मसान थियो, बच्चाहरूलाई त्यहाँ पुर्ने गरिन्थ्यो।
महामसान।
त्यो बच्चाहरूलाई पुर्ने भएको हुनाले त्यसलाई सम्झेर अनि बालगोपालेश्वर भनेर अहिले राखिएको, जुन अहिले राखिएको चाहिँ पहिला चाहिँ यमलेश्वर हो खास, र बालगोपालेश्वर दिदीबहिनी दाजुभाइ नहुनेले त्यहाँ अहिले पूजा गर्ने चलन छ, टिका लगाउने चलन छ। यो चाहिँ किंवदन्तीको चलनको हो।
काठमाडौँको रानी पोखरीको मध्य भागमा रहेको मन्दिर वर्षको एक दिन मात्र खुल्छ।
रानी पोखरीमा मध्यभागमा एक दिन मात्रै खुल्छ, जुन यो टिका भाइ टिकाको दिन मात्रै खुल्छ। बालगोपालेश्वर भगवान हुनुहुन्छ, उहाँबाट प्रसाद लगाइन्छ दाजुभाइ नहुनेले दिदीबहिनी नहुने। अर्कोतर्फ यहाँले भन्नुभयो जुन भाइ नहुनेले दाजु नहुनेले जो पूजा अर्चना गर्ने भनिन्छ, यो विशेष गर्नुपर्दछ। आफ्नो हाडको नाता पनि एउटा छ भने अर्को त्यो अर्को पनि के पाटो छ भन्दा आफ्नो दाजुभाइहरूलाई अनुसारको त्यो पूजा अर्चना गरिन्छ, जुन अर्चना गरिन्छ, धर्मे दाई धर्मे बहिनी यो पनि बनाइन्छ। त्यो पनि परिवेश छ, त्यो शास्त्रमा पनि छ, त्यो गर्न सकिन्छ। त्यसो भएको हुनाले यो टिकाको दाजुभाइको नाता ज्यादै प्रगाढ सम्बन्ध रहेको छ, यो पनि गर्न सकिन्छ।
यो पवित्र नाता पनि भयो।
एकदम पवित्र नाता,
जस्तो आफ्नै दाजु वा बहिनी त्योभन्दा पनि पुस्तौँ अलि परसम्म नाता हुन्छ भन्ने भनाइ पनि चलनमा छ, के हो यो?
एकदम। यो चाहिँ 21 पुस्ता भनिन्छ हाम्रो। 21 पुस्तामा घरपट्टिको साथ, मावलीपट्टि साथ, ससुरालीपट्टि साथ गर्दा 21 पुस्ता हुन्छ। यदि पुस्ता पुस्तासम्म पनि यो नाता रहिरहन्छ। यस्तो पनि धर्म भाइ यो आफ्नो बन्न सकिन्छ।
धर्म दिदी, धर्म बहिनी, धर्म दाजु, धर्म भाइ, यो रहिरहन्छ।
यो काजक्रिया पनि गर्ने चलन छ, धर्मपुत्रले धर्मभाइले यिनीहरूले काजक्रिया पनि गर्ने चलन छ, त्यो पनि शास्त्रीय मान्यता रहेको छ।
जस्तो अर्को कुरा फुपूको हातबाट पनि टिका लगाइन्छ। अब धेरैले भन्छन् फुपूको हातको टिका नलाउनु भनेर पनि आयो भन्छन्, के छ, लाउनु हुन्छ या हुँदैन?
सके त अब दिदीबहिनीबाटै लगाउनु उत्तम मानिन्छ। अब दिदीबहिनी नभएको खण्डमा अब टिका निधार त खाली राख्नु भएन। जो फुपू पनि पिताजीको दिदी नै हो होइन, पिताजीको दिदी भएको हुनाले फुपूको हातबाट पनि लगाउने चलन रहिरहेको छ, यसरी रहिरहेको छ।
हजुर, त्यो चलन पनि छ। यदि त्यो दाजु अथवा दिदी चाहिँ दाजुभाइहरू छैनन्, दिदीबहिनीहरू मात्र हुनुहुन्छ अथवा दाजुभाइहरू मात्र हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्न भने तुलसीको डाँठबाट पनि टिका लाउने चलन छ।
तुलसीको डाँठबाट लगाइन्छ।
के छ यसको महत्त्व चाहिँ?
तुलसी त अब ज्यादै पवित्रमा ग्रन्थ भइहाल्यो। तुलसी त ज्यादै पवित्र र तुलसी जुन मैले अघि पनि भने समुद्र मथन गर्दाखेरि निक्लिनु भएको तुलसी ज्यादै पवित्र, गोविन्द भगवानको चरणमा सधैँ चढ्ने तुलसी ज्यादै पवित्र। तुलसीको जल एक छिटो मात्रै खाइयो भने पनि त्यो संसारमा फर्के न पुनरावर्तन्ते भन्छ, त्यो फर्केर आउनु पर्दैन, त्यस्तो शास्त्रीय मान्यता रहेको छ। तुलसीको डाँठले पनि पूजा अर्चना गरिन्छ र तुलसीको डाँठ पनि हामीले जप माला पनि गरिन्छ र तुलसीको ज्यादै महत्त्व, धेरै महत्त्व छ। अब समय कुनै रह्यो भने तुलसीको पनि महत्त्व भन्ला, तुलसीको पनि महत्त्व रहेको छ
हामी चर्चा गरौँला फेरि। तुलसीबाट पनि टिका लाउन सकियो होइन?
एकदम।
अब जस्तो यसको विधि चाहिँ टिका लगाई माग्नेहरू कता बस्नुपर्छ, टिका लगाइदिनेहरू चाहिँ कता बसेर आउँदा उत्तम हुन्छ, के छ गुरु?
यो चाहिँ अब पञ्चाङ्ग निर्णायक समितिले निकालेको छ सायद। यो पञ्चाङ्ग निर्णायक समितिले पनि अब सायद पनि त्यस्तै त्यस्तै निकाल्नुहुन्छ कहिले कहिले त। जस्तो
यो पालि पनि विरोधाभास छ,
4 गते खाली राखिदिनु भएको छ। 4 गते औँसी कति बजेसम्म छ भन्दा 6 बजेर बेलुका साँझमा 6 बजेर 29 मिनटसम्म औँसी छ। त्यो गर्न सकिन्थ्यो। अब उहाँको त्यो अब उहाँले निकालिसकेपछि अब हामीले बोल्न मिल्दैन। पञ्चाङ्ग निर्णायक समितिले राज्यले पनि अधिकार दिएको छ,
विवाद छ। आज गाई तिहार र गोरु तिहार भनेको दिन काठमाडौँ उपत्यकाकै भक्तपुरमा चाहिँ भने आज भाइटिका लगाइँदैछ हैन, विवाद भयो
उहाँहरूले त मान्नुभएको छैन। 5 गते भाइटिका लगाउनु भन्दै हुनुहुन्छ, 5 गते उहाँ
हैन, निर्णय नै गरिसक्नुभयो उहाँहरूले। त्यहाँको नगरपालिकामा बसेको सर्वदलीय छलफल अनि त्यहाँका ज्योतिषहरू, त्यहाँका अरू गुरुहरू बसेर निर्णय गर्नुभएको छ, आजै उहाँहरूले टिका लाउनुहुन्छ, हामी भोलि लाउँछौँ। भनेपछि त यो विगत केही वर्ष यतादेखि यो अलिकति राष्ट्रिय पञ्चाङ्ग निर्णायक विकास समिति र पर्व व्यवस्थापन समितिको बिचमा नभएको कमजोरी देखिन थाल्यो।
समन्वय नभए, तालमेल नभएर
यो दुई चार वर्षमा यताबाट हुन थालेको समस्या, यसले सनातन धर्मको संरक्षण हुन्छ भन्ने कुरो त नमानौँ हैन। अब टिका लाउने पक्षकै कुरा गर्दा जस्तो राष्ट्रिय पञ्चाङ्ग निर्णय विकास समितिले निकालेको सूचना अनुसार चाहिँ टिका लगाई माग्नेहरूले चाहिँ पश्चिम फर्किनु पर्यो, लगाइदिनेहरू पूर्व फर्केर लगाइदिनु पर्यो भन्ने कुरा।
पश्चिम फर्किनु पऱ्यो, लगाइदिनेवाला पूर्व फरक। यो चाहिँ के छ भने चन्द्रमा अनुसार हेर्नुहुन्छ, चन्द्रमा तुला राशिमा हुनुहुन्छ। चन्द्रमा तुला राशि भएको हुनाले तुला राशिमा पश्चिमपट्टि छ अहिले चन्द्रमा। तुला राशि भनेको पश्चिमपट्टि हुनुहुन्छ। त्यही भएर टिका लगाई माग्ने चाहिँ पश्चिम फर्किने, दाजुभाइ पश्चिम फर्किने र लगाइदिनेवाला चाहिँ पूर्व फर्किने, यो चन्द्रमाको अनुसार हुन्छ। चन्द्रमालाई सम्मुख अथवा दाहिने बनाउनु भन्छ शास्त्रले। त्यही भएर यो चन्द्रमाको बनाएको पश्चिम फर्किने टिका लगाउने दाजुभाइहरू र लगाइदिनेवाला चाहिँ पूर्व फर्किने, तुला राशिमा चन्द्रमा भएको हुनाले यस्तो पनि छ। र अब यहाँले साइद भन्नुभयो, अब साइद भन्नुभयो 11 बजेर 39 मिनटको जुन विशेष साइद।
जस्तो आज हजुर हजुर त्यो विशेष साइज भयो
अब साइद चाहिँ बिहान तारा उदयदेखि नै साइद हुन्छ।
भनेपछि साँझसम्म लाउन मिल्यो
अब जुन विजय मुहुर्त भनिन्छ त्यो विजय मुहुर्त भनेको सूर्यनारायण अस्ताउनुभन्दा अगाडिसम्म लगाइसक्नुपर्छ, त्योभन्दा पछाडि चाहिँ
पर्यो। अब धेरै टाढा टाढा दाजुभाइहरू हुनुहुन्छ होइन। अब यहाँ अहिले चाहिँ एउटा चलन छ, अब दाजुभाइकै दिदीबहिनी गएर टिका लगाइदिने होइन, व्यस्तताको समय भन्ने। अब अघि नै गुरुले हामीले चर्चा गऱ्यौँ, यमराजले त छुट्टी लिएर दिदीबहिनीको घरमा आउनुपर्ने होइन। अब त्यो बेला अथवा भोलि टिकाको बेलाको समयमा चाहिँ विशेष गरी अब त्यो टिकामा चाहिँ दिदीबहिनीले आफैले बनाएको परिकारहरू, मिष्टान्न भोजनहरू दिदीबहिनीकै घरमा बसेर गरिदिनु पर्ने, अथवा दाजुभाइले चाहिँ होइन मेरो घरमा आइदिएर गर्नुपर्छ भन्ने अहिले यो एउटा परम्परा, गलत परम्परा बस्यो। तर संस्कार चाहिँ त्यो भन्दैन, दाजुभाइले चाहिँ कम्तीमा वर्षको एक दिन त चेलीबेटीको त्यो दैलोमा पुग्नुपर्छ, यही हो।
शास्त्रले पनि के भन्छ भन्दा यमुनाले पनि त्यही 5 दिन आफ्नो दाईलाई निमन्त्रणा गर्नुभयो र जुन टिकाको अघिल्लो दिन, टिका लाउनुभन्दा पहिले अघिल्लो दिनमै दाजुभाइलाई निमन्त्रणा गर्नुपर्छ, हाम्रो घरमा आइदिनुहोस् भनेर पान सुपारी राखेर पहिला पहिला त्यो निमन्त्रणा गर्ने चलन थियो, निमन्त्रणा गरिन्थ्यो। निमन्त्रणा गरिसकेपछि त्यसलाई अस्वीकार गर्नु हुँदैन। जसुकैले पनि निमन्त्रणा गरिसकेपछि जसुकैले पनि श्रद्धा भावले बोलाइसकेपछि उसलाई अस्वीकार गर्नु हुँदैन। बहिनीले दिदीले निमन्त्रणा गर्नुभयो त्यसलाई अस्वीकार गर्नु हुँदैन। आजकलको दाजुभाइ त मेरो घरमा आउनुपर्छ, मैले भनेको मान्नुपर्छ, त्यो भन्ने हुँदैन।
हो।
शास्त्रीय मान्यता चाहिँ के रहेको छ भन्दा दिदीबहिनीकै घरमा जानुपर्छ भन्ने छ। दिदीबहिनीकै घरमा गएर दिदीबहिनीले दिएको परिकारहरू, उहाँले बनाएको परिकारहरू भोजन गर्नु भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसो भएको हुनाले शास्त्रीय मान्यतालाई लत्याउने कामहरू कसैबाट पनि नहोस्। यो अहिले भइरहेको छ। दाजुभाइकै घरमा आएर गर्ने त्यो हुँदैन।
दाजुभाइले अथवा दिदीबहिनीले उनका घरमै गएर, दाजुभाइको घरमा गएर त्यो जुन पकवानहरू पकाउने त्यो गलत हो, शास्त्रमा खुवाउनु हुँदैन भन्ने चलन छ होइन। जे छ श्रद्धा त दिदीबहिनीकै हुनुपर्ने हो,
दिदीबहिनीकै घरमा गएर खानुपर्छ भन्ने, उहाँहरूकै हातबाट बनाएको दिदीबहिनीकै घरमा खानुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी पालन गर्नुपर्दछ यसलाई।
त्यसलाई सबैले हजुर। जस्तो यो त मैले अलिकति यिनै विषयहरू पनि भयो। अब यहाँनिर परिवेशका कुराहरू गर्दा दक्षिणाका कुराहरू होलान् होइन, उपहारका कुराहरू होलान् होइन। अब कतिपय अवस्थामा चाहिँ रुमाल उपहार दिनेहरू नदिनु भनेर भनियो भन्ने कुराहरू पनि छ। अब यता कता दाजुको शिरमा सगरमाथा झैँ टोपी रहोस्, दिदीबहिनीले दिँदा त्यो चाहिँ नछुटोस्, होइन? ती चिजहरू चाहिँ छुटे, ती चाहिँ अति महत्त्वपूर्ण चिज हुन् कि। अब अहिले त देखासिकीले यति समय हुन लाग्यो, दब्बेका कुराहरू पनि देखाएर पुरै भिडियो बनाएर दिने, होइन? पोसाक पनि यता र उता दिने। अब त्यसले नहुने पक्षहरूको लागि त समस्या आउला नि। के छ गुरु, के छ यसमा? दिनै पर्छ, यो चिज धेरै गरगनाइ दिनुपर्ने हो कि के छ?
यस्तो छ, शास्त्रमा दिनै पर्छ भनेको दक्षिणा आफूले सक्दो गच्छे अनुसारको जे आफूलाई सकिन्छ उपहार दिन सकिन्छ। यति दिने उति दिने भन्ने छैन शास्त्रमा, आफूले जे सकिन्छ त्यो दिने गर्नुपर्दछ। यो जुन देखाउने यो होडबाजी, त्यो होडबाजी चाहिँ हुनु हुँदैन। जुन हामीले चाहिँ उपहार भनेको गोप्य रूपले दिन सकिन्छ। जस्तो दान भनेको एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस् पनि भन्छ, त्यसै दिनुपर्छ भने त्यो गोप्य रूपमा दिनुपर्छ। यति दिएँ उति दिएँ भनेर त्यो देखाएर त्यस्तो दिनु हुँदैन। होडबाजी नगरौँ, आफूले सकेको दान गरौँ, गच्छे अनुसारको दान गरौँ, आफूले जे सकिन्छ श्रद्धाभावले, श्रद्धाभाव हुनुपर्छ। मनमा श्रद्धा छैन त्यो होडबाजीले त्यो देखाएर गर्दैमा पनि हुँदैन। मनमा श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो, अनि हाम्रो गरेको काम पनि सफल हुन्छ। अब मनमा श्रद्धा छैन, विश्वास छैन, अनि देखाउनलाई चाहिँ अनेक किसिमको होडबाजी गरेर त्यो राम्रो हुँदैन,
364 दिनसम्म पानी बाराबार छ, 365को दिनको दिन भाइटिका आयो, आज त टिका चाहिँ टाँस्दिनै पर्ला भनेर दौडे जस्तो कामले अर्थ राख्दैन।
त्यसले केही फाइदा हुँदैन।
हजुर,
बाँचुन्जेल उहाँहरूको स्याहार सम्भार, दिदीबहिनीलाई चिसो चाहिन्छ कि तातो चाहिन्छ कि, आफूले सके अनुसारको गच्छे अनुसारको आफूले अशक्त दिदीबहिनीहरू छन् भने आफूले सक्दो सहयोग गर्नुपर्छ, त्यो हो। अब एकैचोटि तिहारमा आएर टिकाको दिनमा आएर दिदीबहिनीलाई त्यो चाहिँ राम्रो मानिँदैन। वर्षभरिमा उहाँलाई के चाहिन्छ त्यो सेवा सुसारा पुऱ्याइदिनु, त्यो पनि उत्तम मानिन्छ। यसरी गरियो भने भाइ दाजुभाइहरू भाइहरूको पनि उन्नति प्रगति समृद्धि, यहलोकमा परलोकमा मोक्ष, दिदीबहिनीहरू पनि त्यस्तै हुन्छ। त्यही भएर
त्यसै दिदी बहिनी हुनेले पनि त्यो कर्म प्राप्त गर्न सकुन्, नहुनेले पनि त्यो कर्म प्राप्त गर्न सकुन् भनेर चाहिँ यो शास्त्रीय रूपमा मान्यता रह्यो।
एकदम
दिदी बहिनीहरूको मन दुखाउनु भनेको अथवा चेलीको मन दुखाउनु कसैलाई पनि किमार्थ सही मानिँदैन, होइन? अब यदा कदा अहिले के छ भने यो सम्पत्तिका कुराहरू भए, होइन, पैतृक सम्पत्तिमा अंश बन्डाका कुरा भए, यसले पनि मेरो बराबर अंश लिएर गएको छ, यो अंश लिएर गई के हो, यसलाई चाहिँ अब मैले चाहिँ किन यो अनावश्यक रूपमा बोलाउने, यसलाई किन गर्ने भन्नेहरू पनि सुन्नुभयो होला गुरु। के छ यो अंश लाने पाटो त अर्को होला, शास्त्र अंश र शास्त्र त फरक चिज होला नि, होइन?
शास्त्रमा अंश लाने भन्ने चाहिँ केही पनि छैन। जुन नारीले विवाह नभइकन आफ्नो माइतमा बस्नुहुन्छ भने उहाँले चाहिँ अंश पाउनुहुन्छ पर्छ, त्यो मान्यता त्यो लोकाचार।
त्यो त लोकाचार भयो।
तर शास्त्रले चाहिँ अंशै दिनुपर्छ त्यो भन्ने छैन। जस उहाँले पनि पालन भरपोषण गर्नको लागि केही चाहिन्छ भन्ने हो र जुन विवाह गरिसकेपछि अंश लिएर जाने भन्ने त्यो शास्त्रमा छैन।
हजुर,
उहाँले आफूले सके अनुसारको आफूले के गर्ने, सेवा पूजा गर्ने, दान दक्षिणा दिने हो, त्यो अंशै चाहिन्छ भनेर शास्त्रहरूमा पाइँदैन।
किन त्यो अंशको कुरा एकार होला, यो चाहिँ विधिको कुरा भयो, परम्परा भयो, संस्कार भयो। मैले मेरो संस्कार मैले सिकेँ भने मेरो सन्ततिलाई त्यही छोड्ने होला।
त्यसलाई
हिजो पूर्वजले दिएका चिजहरू हामी सिक्दै आइरहेका छौँ।
संस्कारम प्रमुखम धर्म भनेको संस्कार नै पहिलो मुख्य धर्म हो। अब संस्कार संस्कृति नै नामेट पार्ने काम भइरहेका छन्, संस्कार संस्कृति नै नामेट हुन गइरहेको छ अहिले। हेर्नुहोस्, जेमा पनि जे गर्दा पनि संस्कार संस्कृति आउँछ। तपाईँ आफ्नो छोराहरूलाई संस्कार संस्कृति सिकाउनुहुन्न, पूजा गर्न सिकाउनुहुन्न, शालिग्रामको सेवा पूजा गर्न सिकाउनुहुन्न, शालिग्राम अनि तुलसीलाई जल चढाउन सिकाउनुहुन्न। बिहान उठेर तुलसीलाई जल चढाउनुपर्छ, सूर्य भगवान्लाई उपस्थान भनेको नमस्कार गर्नुपर्छ भनेर सिकाउनुहुन्न। बिहान उठेर गाईको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर तपाईँ सिकाउनुहुन्न भने तपाईँको भावी पुस्ताले के सिक्छ? सिक्दैन।
उसले झार सम्झन्छ तुलसीलाई, होइन?
तुलसीलाई झार सम्झन्छ, गाईलाई जनावर सम्झिन्छ,
गाईलाई एउटा कुनै एउटा जनावरको रूपमा लिइदिन्छ उसले एकदम।
शालिग्रामलाई ढुङ्गा सम्झिन्छ। त्यही भएर हामीले संस्कार संस्कृति आफ्ना आफूले गरेर अर्कालाई दिनुपर्दछ। संस्कार संस्कृति त पुस्ता हस्तान्तरण गर्नुपर्छ। जसरी हाम्रा बाजे बराजुले हामीलाई हस्तान्तरण गर्नुभयो, हामीले आफ्ना केटाकेटीलाई हस्तान्तरण गर्दै जानुपर्छ। अहिले त्यो पाइँदैन, कदा कदा पाइँदैन अहिले। अब यस संस्कारकै कुरा गरौँ, पिताजीले छोराको व्रतबन्ध गर्न जान्छ, बाउको त्यो जनाइ हुन्छ कि हुँदैन थाहा छैन बाउकै। अब आमाले छोरीको संस्कार गर्न संस्कारभित्र पर्दैन गुन्यु चोली, अब आमाले गुन्यु चोली लाउँछिन् लाउँदैनन् थाहै छैन।
त्यस्तो छ अहिले अहिलेको समाज।
पाइट लगाएर आमा पो आउने हुन् कि होइन?
अनि समाज त्यस्तो छ अहिले, त्यो विकृति विसङ्गतिले हाबी भइरहेको छ। त्यही भएर संस्कार संस्कृति हामीले जोगायौँ भने जोगिन्छ, हामीले जोगाएनौँ भने अब जोगिनुवाला छैन।
होइन, छोराले व्रतबन्ध गर्दा टुप्पी राख्नुपर्छ भनेर त भन्छौँ। आज अलिकति समयलाई यता पनि जोडौँ। टुप्पी राख्नुपर्छ भनेर छोराले व्रतबन्ध गर्यो, अब त टुप्पी राख्नुपर्छ नि, अब बिहान बिहान गायत्री मन्त्र पनि भन्नुपर्छ भनेर ती बाबुले त्यहाँ लोकाचारका लागि भन्ने गर्नुहुन्छ, तर उहाँ आफैले चाहिँ त्यस गायत्री बिर्सिनुहुन्छ, टुप्पी पनि हुँदैन उहाँको,
गायत्री जप्नुहुन्छ कि हुँदैन, जब उहाँले त्यही त उहाँले गायत्री जप्नुहुन्छ कि हुँदैन, उहाँको जनाइ छ कि छैन। एक ठाउँमा म कुनै कार्यक्रम धार्मिक कार्य गर्न गएको, अब यहाँ यहाँ नभनौँ, एक ठाउँमा गएको धार्मिक कार्य गर्न गर्नलाई जनाइ नै यज्ञ पवित्र छैन।
त्यो पनि छैन।
खै यज्ञ पवित्र होइन के गर्ने गुरु, स्विमिङ खेल्दा कहाँ बगायो बगायो भन्छ, लागेको भए पो बगायो, लागेको छैन।
अनि
अब कुरा गरौँ, यज्ञ पवित्र भगवान् नारायण लगाउने, गणेशजी लगाउने, हनुमान लगाउने, शिवजी जनाइ लगाउने, सबै देवी देवता जनाइ लगाउने। अब आजकलको मान्छे भगवान्भन्दा ठुला किन लाउने? यतापट्टि बाबुले गायत्री जप्नु सिक्दैन जान्दैन भने त्यो छोरालाई कसरी सिकाउँछ? टुप्पी पाल्ने किन भन्दा अब म टुप्पी यहाँले भनिहाल्नुभयो, टुप्पी भनेको कजमिक लिङ्क भन्छ, भगवान्सँग डाइरेक्ट सम्बन्ध राख्छ टुप्पीले। हाम्रो शास्त्रले त गाईको खुर्जा त टुप्पी राख भन्छ। त्यो किन राख्ने? त्यो पनि धार्मिक फाइदा पनि छ, वैज्ञानिक फाइदा पनि छ। वैज्ञानिक फाइदा यसमा छ कि त्यो टुप्पी मर्मस्थलमा राखिन्छ, गिदी हुन्छ त्यो टुप्पी मुनि, त्यो गिदीलाई त्यो टुप्पीले के गर्छ? सुरक्षा गर्छ। यतापट्टि सूर्य भगवान्बाट कहिले कहिले विकिरण आउँछ, अहिलेको विज्ञानले भनेअनुसार है, विकिरणको अल्ट्राभायोलेट रे आउँछ। त्यो अल्ट्राभायोलेट रे आयो भने त्यो हाम्रो शरीरमा हिँड्दा हिँड्दै पनि क्यान्सर हुने सम्भावना हुन्छ। त्यो टुप्पीले चाहिँ जहाँबाट आएको त्यो अल्ट्राभायोलेट रे त्यहीँबाट परावर्तन गरिदिन्छ, फर्काइदिन्छ। त्यतापट्टि टुप्पी पाल्नु एउटा वैज्ञानिक दृष्टिले पनि फाइदा भयो, ढालको काम गर्ने पनि भयो।
त्यसले छोप्ने काम पनि, ढालको काम पनि गर्यो,
एकापट्टि भगवान्सँग डाइरेक्ट सम्बन्ध पनि त्यसले राख्छ, कनेक्सन पनि हुन्छ।
कनेक्सन पनि हुने भयो।
त्यही भएर
जस्तो टिका यो भागमा लगाउनु पर्छ भन्ने हाम्रो धार्मिक मान्यता छ। यहाँ लाउँदा सूर्यको डाइरेक्ट विकिरणहरू यसले ब्लक गर्छ र त्यसले भनेर विज्ञानले प्रुभ गरेका कुराहरू भने पछि त यो हाम्रा त हरेक कुराहरू विज्ञान सम्मत छ।
हाम्रो धर्म वैज्ञानिक छ। अब नमानेर हाम्रो धर्म वैज्ञानिक छ, पूर्वीय दर्शन वैज्ञानिक भएको हुनाले विदेशीले युटिलाइज गरे, उनीहरू सक्सेस भए। अब हाम्रो युटिलाइज गर्ने पनि छैन, सरकार पनि त्यस्तै धर्मलाई नाश गराउनेवाला सरकार आइरहेका छन्। त्यसो भएको हुनाले संस्कार संस्कृति नामेट हुँदै गइरहेको छ।
अब हिजो वेदव्यासले लेख्नुभएको कथा पुराणमा हामी बुझ्छौँ, उहाँको 18 पुराणहरूमा अरू ठाउँमाहरूमा पनि पुष्पक विमानका प्रसङ्गहरू छन् होइन। आज विमान उडिरहेछन्, त्यो बेला पनि कल्पना त रहेछ नि पुष्पक विमान होइन थियो भन्ने
हाम्रो त्यो बेलामा एकदम पुष्पक विमान थियो, जुन अहिलेका राइट दाजुभाइहरूले त्यसलाई हाम्रो वैदिक वेदलाई अनुसरण गरेर त्यो पुष्प विमान बनाउनु भयो। हेर्नुहोस्, जुन मनु महाराजले कर्दम प्रजापति भन्नुहुन्थ्यो, कर्दम प्रजापतिलाई देवहूति नाम गरेको माइली छोरी दिनुभयो। माइली छोरी दिइसकेपछि कर्दम प्रजापतिले मनबाटै एउटा विमान उत्पादन गर्नुभयो, सङ्कल्प गर्नुभयो। मनले चाहेपछि त्यो विमान पुग्ने, त्यसलाई पुष्प विमान यहाँले भन्नुभयो नि, त्यो कर्दम प्रजापतिले निर्माण गर्नुभएको विमान हो। आज त्यसलाई हाम्रो वेदमा पनि छ विमान, त्यसलाई अनुसरण गरेर उनीहरू राइट दाजुभाइहरूले विमान बनाए। हामी चाहिँ पढ्ने मात्रै भए युटिलाइज उनीहरूले गर्ने भए, सामान्य स्रोत साधन पनि छैन।
गरे। अहिले जस्तो नासाले संस्कृतलाई कामकाजको भाषाको रूपमा ग्रहण गर्न थाल्यो।
नासाका वैज्ञानिकले अहिले संस्कृत पढ्छन्। नासाले अब यहाँ नासाको कुरा गरिहाल्नुभयो, नासाले विभिन्न किसिमको भाषा अन्तरिक्षमा पठायो। अन्तरिक्षमा विभिन्न किसिमको भाषा पठाउँदाखेरि कुनै भाषालाई पनि अन्तरिक्षले सुट भनेको लिएन। नलिसकेपछि हाम्रो संस्कृत भाषा ओमलाई पठायो नासाले, त्यो ओमलाई चाहिँ स्वीकार गर्यो। केले भन्दा अन्तरिक्षले। भनेपछि नासाका वैज्ञानिक पनि केही रहेछ यो, केही तत्त्व त रहेछ नि यो भनेर अहिले उनीहरूले अनुसन्धान गर्दैछन्। भगवान् त परमेश्वर भगवान् हुनुहुन्छ भनेर उनीहरूले पनि अहिले विश्वास गरेका छन् र अहिले उहाँहरू पनि संस्कृत अध्ययन गर्नुहुन्छ नासाका वैज्ञानिक। अब नेपालमा त यस्तो पढाइ नै छैन।
विश्वका 37वटा राष्ट्रमा यतिखेर संस्कृतको विश्वविद्यालयमा अध्ययन अध्यापन गराइन्छ। नेपालकै एउटा नेपाल संस्कृत विश्वविद्यालय छ जसलाई अपाङ्ग बनाइदिएछ, अथवा त्यसलाई मैले भाषा अपभ्रंश गरेँ भने त्यसलाई छिन्न भिन्न छिन्न भिन्न बनाएर सकिँदैछ, राजनीतिले गाल्दैछ।
बेला बेलामा तालाबन्दीदेखि लिएर
आज नेपाल संस्कृत विश्वविद्यालय विद्यार्थीभन्दा प्राध्यापकहरूको भिड बढी देखिन थालेको छ।
आज त्यहाँ राजनीति बढी भयो भन्नेहरू छन् र हरेकचोटि महिनाको एकपटक ताला लाएन भने के को विश्वविद्यालयको गरिमा भन्न पनि थालिएछ। भनेपछि त्यो गरिमा पनि बचाइराख्ने जिम्मेवारी पनि यो राज्यले लिनु पर्थ्यो। अघि गुरुको मैले शब्द सापटी लिएँ भने र राज्य चाहिँ यतिखेर के भइदियो भने निरपेक्षतावादीको हाबी भयो। जुन मुलुक तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि हैन, देवका पनि महादेव विराजित पावन भूमि, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि, जगतजननी माता सीताको जन्मभूमि, यो पवित्र भूमि जहाँ 18 पुराणको रचयिता वेदव्यासको कर्मभूमि, यो भूमि जहाँ शालिग्राम भगवान यहीँ उत्पत्ति हुन्छ, दामोदर कुण्ड हुँदै बग्दै जान्छन्, त्यही पवित्र पावन भूमि। यो भूमिमा पशु प्राणीको त मुक्तिको कामना गर्ने पाशुपत क्षेत्र रहेको यो पावन भूमि, विश्वको शिरोभाग रहेको सगरमाथा भएको यो भूमि, यो भूमिमा पनि आज निरपेक्षतावादीहरूले अनेकौँ त्रिकण्डा मच्काएर आइएनजिओ र एनजिओको भरमा परेर मुलुक तहस नहस हुँदैछ, मुलुक तहस नहस गराइँदैछ। यसको परिणति त भर्खरै पनि केही कुराहरू भोगि नै सकेको छ, भविष्य पनि अझ राम्रो देखिएको अवस्था भने होइन। के छ गुरु, यसलाई चाहिँ कस्तो रूपमा लिनुभएको छ यहाँले?
यसलाई विशेष गहनले लिनुपर्छ। तपाईँ हामी जस्ता युवाहरूले अब गहन रूपमा यो कुरालाई उठाएन भने हामीलाई पनि पछिल्ला पुस्ताले सराप्नेछन्। हाम्रा बाबुआमा त जन्मेर धर्मनिरपेक्ष हुँदाखेरि पनि ठुलो ठुलो हेरेर बसे, धर्मलाई नाश बनाउँदाखेरि पनि वास्ता व्यस्ता गरेनन्, कस्ता हाम्रा बाबुआमा भनेर हाम्रा भावी सन्ततिले हामीलाई धिक्कार्नेछन्। त्यसो भएको हुनाले हामीले धर्मलाई यतो धर्म तत्त्व जय, जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ। शास्त्रले पनि त्यही भन्छ। कौरव र पाण्डवको राज्य हेर्नुहोस्, कौरवहरू असत्यवादी थिए, भगवान् कृष्ण पछि लाग्नु भएन। पाण्डवहरू सत्यवादी थिए, भगवान् कृष्ण पछि लाग्नुभयो, सत्यको पछि लाग्नुभयो। त्यही भएर हामीले सत्यको पछि भनेको संस्कृत धर्म संस्कृतिको पछि लाग्नुपर्छ। हामीले युवा जमात, आजको युवा जमातले पनि धर्म संस्कृतिले हामीले रक्षा गर्नुपर्छ। यदि धर्म संस्कृतिको रक्षा हामीले गरेनौँ भने हामी नाश भएर जानेछौँ, हाम्रा भावी जीवन व्यर्थ हुनेछ, मनुष्य जीवन लिएको व्यर्थ हुनेछ।
हाम्रो जीवन नै व्यर्थ हुन्छ,
हेर्नुहोस्, लब्धा जन दुर्लभम मानुष भनेको छ, यो जन्म त्यतिकै पाएको होइन, दुर्लभले पनि मानवले देवताले नपाउने मानव आज चोला आज हामीले पाएका छौँ। भगवान्ले एक चानस दिनुभएको, एक चानस हामीलाई मलाई दिएन भन्छौँ नि, हामी पनि एक चानस दियो भने सुध्रिन्छ कि के गर्छ कि भनेर चानस दिन्छौँ। भगवान्ले पनि मानव बनाएर एक चानस दिनुभएको सुध्रेला कि मेरो धाममा आउला कि धर्म संस्कृतिलाई अँगाल्ला कि भनेर भगवान्ले एक चानस दिनुभएको, त्यो एक चानसलाई गुमायो भने फेरि दानवले रूपमा गइहाल्यो।
फेरि दानवीय रूप
त्यही भएर हामीले धर्म संस्कृतिलाई, रीतिरिवाज चाडपर्वलाई यथा आफ्नो के गर्नुपर्छ, संस्कृतिलाई मान्दै जानुपर्छ, आफ्नो रीतिरिवाज पनि सिकाउँदै जानुपर्छ। अहिले धर्म संस्कृतिलाई नाश बनाउने कामहरू भयो, विभिन्न किसिमका कालखण्डका सरकारहरूले नाश बनाउँदै बनाउँदै गए, धर्मनिरपेक्ष लादियो, कुनै नेपालीले चाहेको होइन यो। यदि
मध्यरातमा चोर बाटोबाट
जनगणना गर्ने हो भने अहिले पनि मान्नेवाला कोही छैन, धर्मनिरपेक्ष कोही मान्दैन, नेपालीले चाहना छैन।
मले हटाइदियो त। राष्ट्रिय जनगणना 2078 भर्खरै मात्र भयो। त्यो राष्ट्रिय जनगणनाको उसमा चाहिँ धर्म कति प्रतिशत छ भनेर लेख्न उनलाई गाह्रो भयो क्या। त्यो बिचमा मौन भयो, पछि आउँछ तथ्याङ्क भने आज 3-4 वर्ष 3 वर्ष हुन लागिसक्यो, त्यसको बारेमा विवरण नै आउन सकिरहेको छैन।
त्यही त आइएनजिओ र आइएनजिओको नाममा उसले सरकार पनि त्यसैको कब्जामा बसेको छ, आइएनजिओ एनजिओको कब्जामा।
को कब्जामा छ।
अनि उनीहरूले जे भन्छन्, विदेशी राष्ट्रले जे भन्छन्, यी सरकारहरू पनि त्यही गर्छन्। त्यही भएर हाम्रो धर्मलाई निरपेक्ष बनाइयो। अहिले विदेशी धर्मको हाबी भएको पनि त्यही भएर हो। त्यही भएर हामीले हाम्रो धर्मको रक्षा गरेनौँ भने अब हामी पनि भाँसिन्छौँ, नासिन्छौँ र हाम्रा भावी पुस्ताले पनि हाम्रा बाबाआमाको कामनालाई धिक्कारेछन् भने हामीलाई पनि धिक्कार्नेछन्, अन्तिममा हामी पनि नरक जान्छौँ,
जुन भूमिमा धर्म रहँदैन, जुन भूमिमा राष्ट्रियता रहँदैन, त्यो ठाउँको मनुष्यको जीवन नै व्यर्थ हुन्छ अथवा त्यो नाम मात्र हुन्छ।
व्यर्थ।
सोध न देश प्यालेस्टाइनीलाई कहाँनिर दुख्छ, हैन भनाइ नै छ। प्यालेस्टाइनीको त नाम त छ नि, राष्ट्रपति होला, उसका अनेक होला, तर भूमि नै छैन, हैन। त उनको आफ्नो धर्म छैन, इजरायलीहरूको कब्जामा छ। जहाँ धर्म दुख्छ त्यहाँ सोध न, भुटानीलाई सोध, जहाँ हिजो सुख सहयोगका लागि भुटान पुगे ती नेपालीहरू, जसले आज कहाँ गएर शरण लिनु परेको आजको स्थिति सबैसँग छ। गुरु बस्नै भएको ठाउँमा हुनुहुन्थ्यो एकजना भुटानबाट आउनुभएको विश्व भुटानी धार्मिक सङ्घका अध्यक्षज्यूलाई मैले सोधेको थिएँ, हामीलाई सोध्नुहोस् देश कहाँनिर दुख्छ। हामी तेर्सो दर्जाको नागरिक भएर बसेका छौँ, हामी नागरिक त हौँ तर हाम्रो भूमि छैन। हामीलाई सोध्नुहोस् न, अमेरिका छ तर हामीसँग केही पनि छैन, होइन भन्दा त्यो कुराले कति मन दुख्छ होला।
सही हो, सही हो।
आज आमाको शासन छ। मैले यो कुरा किन भने हिजो छोराहरूले त बिगारे, अब आमाको शासनमा यो विधिको पद्धति बनोस् भन्ने कामना के भन्नुहुन्छ गुरुदेव?
विशेष अब आमाहरूलाई म के भन्न चाहन्छु भन्दा आमाको शासन भएको छ। अब आमाले के भन्नुभयो भन्दा त्यही आमा हो, पहिला आफू पनि बन्नुभएको थियो प्रधान न्यायाधीश। प्रधान न्यायाधीशले यो सरकारी ओहदामा बस्नु हुँदैन भन्नुभयो, फेरि त्यही आमा अहिले बस्नुभएको छ, आफ्नो भाषा आफैले गर्नुभएको छ यहाँ एउटा कुरा। र जे होस् अब जे भए पनि आमाले यो देशलाई धार्मिक नेपाल राष्ट्र, समुन्नत नेपाल राष्ट्र, धार्मिक नेपाल राष्ट्र, हिन्दू राष्ट्र, नेपाल राष्ट्र भनेर बनाइदिनु भयो र घुसखोरी पैठारी गर्नेवालाहरूलाई जुन उहाँले कारागारमा राखिदिनु भयो भने चाहिँ ज्यादै उन्नति प्रगति हुने थियो। अब पशुपति र
उहाँलाई पशुपतिले पनि उहाँलाई जीवनको अन्तिममा भए पनि आशीर्वाद दिनुहुनेछ।
आशीर्वाद दिनुहुन्छ र उहाँ आमाको पनि मोक्ष हुनेछ।
हस्, आज विशेष समयका लागि यहाँलाई यो विशेष गरी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
मेरो पनि यहाँ लगायत विदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो तिहारको मुरी मुरी शुभकामना, नेपाल समाज भिन्तुना लगायत सबैको किया पूजा सबैको शुभकामना दिन्छु र यहाँले पनि बागमती टेलिभिजनमा मलाई बोलाएर आफ्ना भावना मुखरित गर्ने जुन अवसर दिनुभयो, यहाँ लगायत यहाँको टिमलाई पनि जय होस्, कल्याण होस् भन्ने चाहन्छु। जय होस्।
जय होस्। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा पण्डित बालमुकुन्द देवकोटाज्यूले विशेष गरी तिहारको बारेमा महत्त्वका विषयहरूसँगै समय र सन्दर्भका विषयहरूमा पनि हामीले चर्चा र परिचर्चा पस्कने प्रयास गऱ्यौँ। यो आज विशेष दिन नेपाल सम्बत 1146 शुभारम्भ भएको दिन, सम्पूर्ण नेवापिन्त न्युदया भिन्तुना र सबैकोमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको कामना पनि गर्दछौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको यो संयुक्त प्रस्तुति रहँदै आएको ॐ कार दर्शन, जो हामीले तपाईँलाई नियमित रूपमा प्रसारण गर्दै आइरहेको कार्यक्रम हामी अझ बढी परिमार्जित रूपमा लाने जमर्को कस्दैछौँ। अबको कार्यक्रममा बीचमा अनेक रिपोर्टिङको साथमा पनि उपस्थित हुने प्रयास गर्दैछौँ। यो दीपावलीले हामीलाई सबै सबैमा यो चिजको पनि शक्ति आओस् भन्दै विशेष गरी अन्त्यमा हामीले कुरा गरेका थियौँ आमाको शासकीय स्वरूप र आमालाई नेपाल हिन्दू राष्ट्र बनाउने प्रेरणा उहाँमा भित्रैदेखि जागृत होस्। एनजिओ र आइएनजिओको बलमा बनेको सरकार भनेर दलीय आरोपहरूबाट मुक्ति मिलोस्। भगवान पशुपतिनाथलाई सम्झेर जीवनको अन्तिम जाने त्यही हो, खाने भातै हो, जाने प्रधानमन्त्री पनि आर्यघाटै हो। त्यसैले यो कुरालाई मनन गर्न उहाँमा प्रेरणा शक्ति भगवानले दिउन् भन्ने कामना साथ आजको कार्यक्रमबाट आजको अतिथिसँग म पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।